मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो। होइन, त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ होइन, त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला। हामी प्रेडिक्टेबल छौँ, यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एसेप्ट गरेका विषय हो। पर्सनल समस्याहरूलाई जनरलाइज गरेर चाहिँ हामी देख्छौँ। व्यक्तिगत समस्या छन्, आफू ओभर इन्डेप्टेड भइया छ, एक्सेसिभली लोन लिया छ, त्यसको ट्र्यापमा परिया छ, त्यसबाट कसरी निस्कने त, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, कहीँ कतै राज्यले राष्ट्र ब्याङ्कले सहयोग गरिदिन्छ कि म बाहिर निस्कनलाई भन्ने खालको आशा, र त्यो अन्तिम आशाको त्यान्द्रो पछाडि गएर मोनेटरी पोलिसीमा राष्ट्र ब्याङ्कमा ठोक्काउन खोजे हामी महसुस गर्छौँ। यहाँनिर वर्किङ क्यापिटल गाइडलाइनमा के कुरो मिसिङ छ साथीभाइहरूको बुझाइमा भने राजेशजीले बारम्बार भन्ने गर्नुहुन्छ, त्यो मिसिङ चाहिँ त्यो 25 अथवा 40% टर्नओभरको जुन भनिएको छ त्यो भनेको फ्लोटिङ टाइपको वर्किङ क्यापिटल रिक्वायरमेन्टको लागि तोकिएको फिगर हो, अर्थात् सिजनलको लागि तोकिएको फिगर हो। कसैको चाहिँ बेसिक रिक्वायरमेन्ट नै वर्किङ क्यापिटल बेसी छ, सधैँलाई पर्मानेन्टली वर्किङ क्यापिटल राख्नुपर्छ भने त्यसको लागि त्यस्तो कुनै सीमा छैन, कुनै लिमिट छैन। कहीँ ठुलो व्यवसायीहरू पनि मलाई आएर गुनासो गर्नुभयो, मेरो ब्याङ्कले त मलाई यसो भन्यो, मेरो त बिजनेस रोकिन थाल्यो। हामी बस्यौँ, छलफल गऱ्यौँ, ल तपाईँको 5 वर्षको विगत 5 वर्षको फाइनेन्सियल म पनि हेर्छु नि त, गहिरेरै हेर्छु नि, यस्ता कुराहरू हामीले सल्टाउनुपर्छ भनेर मागेर हेर्दा उहाँहरूको पर्मानेन्ट वर्किङ क्यापिटल रिक्वायरमेन्ट नै धेरै ठुलो छ, उहाँहरूको रेगुलर बस्नुपर्ने स्टक प्रशस्त छ, रेगुलरली रहने रिसिभेबल 3 महिना 5 महिना, अझै अहिले त लामो रहँदा अझै बेसी छ। त्यस्तोलाई त हामीले बिना लिमिट 3 देखि 10 वर्षको वर्किङ क्यापिटल लिन सक्ने दिएकै छौँ टर्म लोनको रूपमा, त्यसमा कुनै सीमा छैन। त्यो समस्या कहाँ भयो? यहाँनिर अलिकति विरोधको लागि विरोध होइन कि व्यवहारिक हिसाबले कहीँ समस्या पर्यो भने त्यो ल्याइदिनुहोस्, राष्ट्र ब्याङ्क एकदम खुला छ।